नमस्कार, स्वागत छ। हामी आज विशेष पर्वको दिनमा छौं। नागपञ्चमी पर्व र कल्की जयन्ती पनि परेको छ। यो दुईटैका आधारमा आज हामी कुराकानीमा जोडिन्छौं। नागपञ्चमीको विशेषता, महत्व के हो, पश्चिमतिर अर्कातिर कसरी कसरी मनाइन्छ नागको पञ्चमीलाई, अनि सँगसँगै आज कल्की जयन्तीको बारेमा केही कुराकानी राख्नेछौँ। सुरुवात गर्दैछौँ नाग पञ्चमीबाट। नागको पूजा गर्ने दिनका रूपमा लिइन्छ भने यसलाई श्रावण शुक्ल पक्षको पञ्चमीको तिथिमा यसरी मनाइन्छ। पूर्वीय दर्शनका प्राय सबै चाडपर्वहरू तिथिका आधारमा रहन्छन्। यो श्रद्धा र विश्वासको पर्व हो नागपञ्चमी, र नागलाई धारण गर्ने लिने भगवान भोलेनाथ शिवजीको पूजाआजा पनि यही दिन गर्ने गरिन्छ। यो पनि एउटा अर्को विशेषता हो भने नागपञ्चमीको विशेषतामा चाहिँ नागको चित्र बनाएर दुध, दही, अक्षता, फुल, दुबो राखेर गाईको गोबरको सहायताले घरको ढोकाको माथि टाँस्ने गरिन्छ र यो नागपञ्चमीदेखि चाहिँ वर्षायाम सुरु भयो भनेर यसरी भन्ने पनि प्रचलन रहेको छ भने नागका अष्टकुल अर्थात् अनन्त, वासुकी, पद्म, महापद्म, तक्षक, कुलिर, कर्कट, शङ्ख यी 8 किसिमका कुलको चित्र घरमा टाँस्नाले चाहिँ घरमा चट्याङहरू, आगोलागीहरू, सर्प यस्ता किसिमका अन्य बिच्छीहरूको दोष रहँदैन, घरमा त्यसको डर हुँदैन भन्ने जनविश्वास रहिआएको छ भने ज्योतिष शास्त्रका अनुसार पञ्चमी तिथिका स्वामी नाग देवता हुन् र सँगसँगै भूमिमा नाग देवताको बसोबास हुने गर्दा भूमि खन्दा नागलाई कष्ट हुने सम्भावना भएका कारणले गर्दा नागपञ्चमीको दिनमा भूमिमा हलो जोत्नु वा जग राख्नु राम्रो मानिँदैन। यो रह्यो विशेषता भने जस्तो नागपञ्चमीको व्रतको विधि रहन्छ, कसरी व्रत बस्ने भन्दाखेरि नागपञ्चमीमा देवताको निमित्त व्रत लिने गरिन्छ भने यस व्रतमा पुरै दिन व्रत बसेर सूर्यास्त पछि मात्र देवतालाई पूजाआजा गरेर खीर पकाएर चढाएर नागको पनि स्मरण गरेर अनि सर्वप्रथम नाग देवताको मूर्ति अथवा शिव मन्दिरमा लगेर अर्पण गरिन्छ यो खीर, अनि त्यो खीर प्रसादको रूपमा आफूले पनि ग्रहण गर्ने, खाने यसरी रहन्छ भने व्रत अवधिभर कुनै पनि किसिमको भोजन गर्नु हुँदैन र समाप्तिमा समेत नुन, चिल्लो चापुल्लो परिकारहरू प्रयोग गर्नु राम्रो मानिँदैन र सँगसँगै व्रतसँग सम्बन्धित सबै नियमको पालना गर्नुपर्छ। अन्य नियमहरू हुन्छन्, दारी नङ नकाट्ने, ब्रह्मचर्यमा रहने, सफा सुग्घर रहने, झुटो नबोल्ने, अरूको पर सेवा गर्ने, यो व्रत अन्तर्गतको नियम हो, सबै व्रतमा लागू हुन्छ। र सँगसँगै अर्को कुरा के रहन्छ भने यो नागपञ्चमीको नागको पूजाको आकृतिसँग सन्दर्भ जोड्ने हो भने नागपञ्चमीमा नागको चित्र बनाएर पूजा गरेर घरमा टाँस्नाले चाहिँ सर्पको भय हुँदैन भनेर हिन्दू शास्त्रहरूमा बताएको छ भने पश्चिम नेपालका अधिकांश जस्तै दैलेख, अछाम, कालीकोट आदि जिल्लाहरूमा नागपञ्चमीका दिनदेखि हिउँद लाग्छ भनेर भन्ने चलन छ भने नेपालको सुदूर तथा मध्यपश्चिममा नागपञ्चमीका दिन कागजमा नाग, बिच्छी जस्ता विषालु जीव जनावरका चित्र बनाएर पूजा गरेर घरको दैलोमा टाँस्ने चलन छ। यसका साथै नागपञ्चमी र पञ्चमीका दिनमा हलसारो गर्न दिन जुराउनु पर्दैन भन्ने धार्मिक मान्यता पनि रहिआएको छ। हलसारो भन्नाले पहिलो पटक हलो जोत्ने काम बरहरूलाई दाउनका लागि, यो चाहिँ हिउँदको लागि खेती तयारी गर्नका लागि अब बहर पनि तयार अवस्था बनाउनु पर्यो भन्ने हिसाबको कुराकानी हो। र सँगसँगै बडी मालिका लगायत विभिन्न ठाउँमा पनि छरिएर रहेका मालिका मन्दिरहरूमा पूजा गर्न जाने श्रद्धालुहरूले व्रत गर्ने, भूमि शयन गर्ने र ब्रह्मचार्य धारण गर्ने चलन छ यो नागपञ्चमीको दिनमा। नागपञ्चमीका दिन नेपाल र भारतका विभिन्न नाग देवताहरूको मन्दिरमा नागपञ्चमीको मेला लाग्ने गर्दछ भने नागपञ्चमीका दिन व्रतालुहरूले 5वटा टाउको भएका वा अष्टकुली नागको आकृति बनाई आफ्नो घरको ढोकामा गाईको गोबरले टाँस्ने चलन छ। गोबरको अभावमा गमको पनि प्रयोग गर्ने अहिले पछिल्लो समयमा आएको छ भने त्यसपछि नाग देवतालाई दुध, दुबो, कुश, चन्दन आदि अक्षताहरूले पूजा गर्ने प्रचलन छ भने आफूले जानेका खण्डमा स्तोत्रहरू पाठ गर्ने, जस्तो कि ब्रह्मलोकेषु ये सर्पा शेषनाग पुरोगमा नमस्तु तेभ्य सर्पेभ्यो सुप्रीतु मम सर्वदा, यसरी बताइन्छ भने अब कसैलाई नागको अर्को मन्त्र पढ्न आउँछ, ओम कुरु कुल्ये हुम फट स्वाहा, ओम कुरु कुल्ये हुम फट स्वाहा, ओम कुरु कुल्ये हुम फट स्वाहा भन्न सक्नुहुन्छ। यसरी तपाईले भन्नुभयो भने 9000 पटक भन्नुभयो भने वर्षभरि नै नागसँग सम्बन्धित दोष रहँदैन, सपना दोष भनिन्छ अथवा टोक्ने दोष हुन्छ, यो रहँदैन भन्ने गरिन्छ भने नागको गायत्री पनि भन्न सक्नुहुन्छ। विशेष गरेर नाग गायत्री वा कुनै पनि देवताको गायत्री मन्त्र पढ्नु सबभन्दा धेरै राम्रो मानिन्छ। नाग गायत्री के रहेको छ भने ओम नवकुलाय विद्महे विषदन्ताय धीमहि तन्नो सर्प प्रचोदयात्, यो मन्त्र रहेको छ। ओम नवकुलाय विद्महे विषदन्ताय धीमहि तन्नो सर्प प्रचोदयात्, यसरी भनिन्छ भने यो चाहिँ एक माला 108 पटक जप गर्ने चलन छ। यो नाग मन्त्रको 3 माला जाप गर्दा नाग देवता प्रसन्न हुनुहुन्छ भन्ने विश्वास छ भने नाग देवतालाई श्रीखण्डको सुगन्ध अत्यन्त मनपर्छ। त्यसर्थमा श्रीखण्डमा गएर चिप्किने टाँसिने भएका कारणले गर्दा श्रीखण्डको बासना नागको जस्तो हुन्छ, नागको बासना श्रीखण्डको जस्तो हुन्छ, यसरी पनि बताइन्छ। त्यसैले नाग पूजामा श्रीखण्डको चन्दन प्रयोग गर्नु राम्रो मानिन्छ भने पूजामा सेतो कमलको प्रयोग गर्नु पनि राम्रो मानिन्छ। यी सम्पूर्ण कृत्यहरू सक्दा कालसर्प दोषसँग सम्बन्धित कुराकानी पनि यहाँनिर रहन्छन्। विभिन्न समयमा कालसर्प योगको कुराकानी गरिन्छ, नराम्रो नहोस् हुनका लागि यसरी पूजा गरिन्छ। हामी कहाँ पनि वर्षै पछि सामूहिक रूपमा सबैको नागको पूजा, हामीले विशेष गरेर यो कालसर्प योग भनेर हामी भन्दैनौँ, तर नाग पूजा गर्नलाई सबैजना भेला भएर गर्दा राम्रो हुन्छ भनेर सामूहिक पूजा गर्छौँ। हामी हाम्रो कार्यालयमा सम्पर्क गरेर आउन सक्नुहुन्छ। यो नागको पूजा हो। सँगसँगै कतिपयमा कालसर्प योगको शान्ति हुन्छ भन्ने प्रचलन पनि रहेको छ। पछिल्लो समयमा यो कालसर्प योगका बारेमा विभिन्न अफवाहहरू फैलाइएको पाउँछौँ भने नेपाल पञ्चाङ्ग निर्णायक समिति जस्तो आधिकारिक संस्था र नेपाल ज्योतिष परिषद जस्तो आधिकारिक संस्थाले कालसर्प योगका बारेमा अफवाह नफैलाउनका लागि ज्योतिषीहरूलाई सजग गराइएको भनेर संयुक्त विज्ञप्ति, प्रेस विज्ञप्ति निकालिएको थियो। यो कुरा पनि हामी स्मरण गराउन चाहन्छौँ यहाँनिर। अब यसमा नागपञ्चमी मनाउनुको पछाडि यो बिच्छीहरूको, सर्पहरूको एउटा डर रहँदैन, एउटा सामान्य कुरा भयो वा विश्वासको कुराकानी एउटा रह्यो भने अर्को कुरा के रहन्छ भने झार जङ्गलहरू पलाएका हुन्छन्, पानी झ्यामझ्याम परेको हुन्छ। यस्तो स्थितिमा चाहिँ सर्पले सुरक्षित स्थान खोज्दै जाँदाखेरि घरभित्र प्रवेश गर्न सक्छ भन्ने दृष्टिकोणका आधारमा पनि नाग स्थान सफा गर्ने, घरको वरिपरि सफा गर्ने, झार जङ्गलहरू मिलाउने, अब रोपाइँ सकिएर यतापट्टि अलि फुर्सदिलो फुर्सदिलो दिन हुन थालेको हुन्छ, अनि यो घरको सरसफाइ गरेर झार जङ्गलहरू हटाउने र नागको पूजा गर्ने, त्यहाँ दुःख पो भयो कि नागलाई वा त्यहाँ हामीले गल्तीवश केही बिगार पो गर्यौँ कि नाग देवता रिसाए कि भन्ने हिसाबले पनि यो वैज्ञानिक वा सामाजिक दृष्टिकोणले पनि यो सरसफाइ गर्ने गरेर घरमा यस किसिमका जनावरहरूबाट बस्ने पद्धति एक वैज्ञानिक जस्तो देखा पर्छ। अनि पश्चिम नेपालमा चाहिँ नागको पूजा कसरी गरिन्छ भन्ने एउटा विशेष रहेको छ। जस्तो नागहरू टाँस्ने बासुकी, तक्षक नाग, कर्कट नाग, पद्म नाग, कालिय नाग, शेष नाग इत्यादि नागहरूका चित्रहरू बनाएर स्ट्याम्प छापेर यजमानहरूका घरमा टाँस्दै हिँड्ने प्रचलन रहन्छ। यो पूर्वमा पनि रहन्छ, पश्चिममा पनि रहन्छ। यसरी नागका चित्र बनाएर कागजमा चन्द्रमा, सूर्य, शङ्ख, चक्र, गदा, पद्म, माछा, बिच्छीका चित्रहरू बनाएर समावेश गरेर टाँस्ने प्रचलन छ भने साथै नागको पूजा गर्ने मन्त्र पनि यसै कागजमा लेखिएको हुन्छ। यदि ब्राह्मणले नाग नल्याए आफैले बनाउने गर्दछन् भने आफूले बनाउन जान्दैन भने अरूसँग बनाएर भए पनि भोलिपल्ट अथवा नाग पञ्चमीका दिन नागको पूजा गरेर घरको दैलोमा टाँस्ने, नाग टाँसेर नागको प्रार्थना गर्ने। अस्तिकस्य मनर मातर जगदानन्दकारिणी यद्यहि मनसा देवी नागमातर नमोस्तुते, यसरी भनिन्छ भने घरको जग खन्दा नागको शिर विचार पुर्याउनु पर्छ भन्ने पनि प्रचलन रहेको छ। जस्तो कि नयाँ घर बनाउँदा घरको जग खन्ने बेलामा नागको शिर विचार गर्नुपर्छ, शास्त्रीय विधान रहेको छ। नागको शिरमा खन्दा आफूलाई पीडा, पछाडिपट्टि खन्दा छोरालाई र पत्नीलाई दुःख हुन्छ र जाङमा खने अनावश्यक व्यय हुन्छ, पेटमा खने सर्वत्र सफलता पाइन्छ भन्ने भनाइरहेको छ भने भदौ, असोज र कार्तिकमा पूर्व दिशामा, मङ्सिर, पुस र माघमा दक्षिण दिशामा, फागुन, चैत्र, वैशाखमा पश्चिम दिशामा तथा जेठ, असार र श्रावणमा उत्तर दिशामा नागको शिर हुन्छ, यसरी बताइएको छ। यो कुरा रहेको छ। नागपञ्चमीको विशेषतासँग सन्दर्भ जोडेर हामीले कुराकानी जोड्यौँ भने आजकै दिन कल्की जयन्ती पनि परेको छ। यो कल्की जयन्ती चाहिँ हरेक वर्षको श्रावण महिनाको षष्ठीको दिनलाई हिन्दू सनातन धर्मशास्त्र र पुराणहरूले उल्लेख गरे अनुसार चाहिँ यस पृथ्वी लोक लगायत सारा ब्रह्माण्डका पालनकर्ता भगवान श्री विष्णुको कल्की युगको धर्म र सत्यको रक्षा र पुनर्स्थापनाको लागि अन्तिम अर्थात् दशौं अवतारको रूपमा कल्की अवतार मानिन्छ। यस मानवयुक्त पृथ्वी लोकमा अवतरण हुने कल्की अवतारको दिनलाई समस्त हिन्दूहरू, हिन्दू धर्मावलम्बीहरूले चाहिँ मान्दै आएको धार्मिक विश्वास र परम्परा रहेको छ भने यस दिन अथवा षष्ठी तिथिको दिनमा, आजको दिनमा हिन्दू नेपालीहरूले पनि भगवान विष्णुको शक्ति पुरुषोत्तम अवतार श्री कल्की भगवानको भगवान भक्तिगान, स्तुतिगान, विधिवत पूजाआजा गर्ने, ध्यान तप गरेर कल्की जयन्ती मनाउने प्रचलन रहेको छ भने हिन्दू धर्म ग्रन्थहरूमा हिन्दू पुराणहरू मध्येको कल्की पुराण र श्रीमद् भागवत गीतामा कथन गरिए अनुसार वर्तमान कलियुगको अन्तिममा पृथ्वीमा व्याप्त अत्याचार, पाप, अधर्म, लुटपाट, हत्या, हिंसा इत्यादिलाई अन्त्य गर्नका लागि कलियुगको समापन अर्थात् समाप्ति गरेर सबै जीव प्राणीहरूको उद्धार गर्न र सत्कर्म, धर्म र सत्यको रक्षा गर्न सत्ययुगको यस जगतमा पुनर्स्थापना गर्न भगवान श्री विष्णुले अन्तिम अवतारको रूपमा कल्की अवतार भविष्यमा धारण गर्ने छन् भन्ने व्याख्यान गरिएको छ। र तिनै 64 विद्या एवं गुणयुक्त ब्रह्माण्ड नायक महाशक्ति पुरुषोत्तम अद्वितीय भगवान श्री कल्कीको जयन्ती हरेक श्रावण मासको षष्ठी तिथिको दिनमा भगवान श्री कल्की अवतारको भक्ति र श्रद्धापूर्वक जप, तप, ध्यान, विधिसंगत पूजाआजा गरेर मनाउने प्रचलन हिन्दू समाजमा रहिआएको छ। यसरी हिन्दू धार्मिक एवं पौराणिक कथन अनुसार भगवान श्री विष्णुको यिनै कल्की अवतारबाट पापी कलियुगको अन्त्य भई समस्त जीव र मानव जगतको भविष्यमा उद्धार तथा कल्याण हुने धार्मिक विश्वास र आस्था मानिँदै आएको छ। यसरी कल्की जयन्तीको बारेमा यो उल्लेख गरिएको पाइन्छ भने यति कुराकानी राख्यौं हामीले। हामीसँग प्रत्यक्ष रूपमा भेटघाट गर्न चाहनुहुन्छ, कुराकानी गर्न चाहनुहुन्छ फेसबुकमा, भाइबरमा वा टेलिफोनमा भने हामीलाई खोज्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर 9841405073, 9841405073 यो नम्बरमा भाइबर पनि सर्च गर्न सक्नुहुन्छ। डोबर अधिकारीज्यूले साथ दिनुभयो, सुनेर साथ दिनुभयो। तपाईँले कहाँबाट कसरी सुन्दै हुनुहुन्छ तपाईँ यो सुझाव हामीलाई दिनुहोला। यति भन्दै बिदा माग्ने बेला भएको छ। नमस्कार, शुभ दिन, जय होस्।